सिलेटी बेला उल्टामा दुनियाँ चल्ल। सिलेटी बेला छोराछोरी अमेरिका छन्। हे खने स्याइल भइगयो छोराछोरी अमेरिका छन्।
धेरैजसो अवैध बाटो हुँदै अमेरिकातर्फ गएका कारण गाउँघर सुनसान भएको पछिल्लो अवस्थालाई रुकुम बाफीकोटका बलबहादुर मल्लले गीत मार्फत यसरी प्रस्तुत गर्नुभयो। अमेरिका धेरैका लागि सपनाको देश। यही देशमा छन् उनीहरूका छोराछोरी र आफन्त। कोही पुगेको वर्षौं भयो, कोही पुगेको केही महिना, अनि कोही बाटोमा अलपत्र छन्, कोही पुगेर जेलमा। पश्चिम नेपालका प्राय घरमा अमेरिकासँग जोडिएका अनेकन कथा व्यथाहरू छन्।
त्यसले म टोटल 65 लाख लाग्छ भन्यो। त्यतिमा पनि अब चाहिँ अहिले 75 पुर्याइसक्यो, तैपनि चाहिँ अहिलेसम्म बाटैमा छ नानी चाहिँ। छोरी चाहिँ मेरो मेक्सिको सिटीमा छ। मेक्सिको सिटी पुगेको पनि मोटामोटी 3 महिना लगभग हुन लाग्यो।
ठुलो छोरी पहिला पुग्यो, त्यसपछि अब हामी पनि त्यतै जानु भनेर चाहिँ करबल गरेर चाहिँ दुईवटा छोराछोरी गएको छ। माइली छोरी चाहिँ अहिले जेलमै छ, 5 महिना भयो। कान्छो छोरो चाहिँ त्यहीँ छ, अहिले 60-65 दिन भयो।
मानव तस्करकै चङ्गुलमा परेर हिँडेका कति नेपाली बाटोमै छन् भन्ने यकिन छैन। तस्करले अमेरिका पुग्न खोज्नेहरूलाई 13 देशको कठिन रुट पार गराउने गरेका छन्। नेपालबाट भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत स्पेन, बोलिभिया, पेरु, इक्वेडर र कोलम्बिया हुँदै पानामा पुर्याउने गरेका छन्, जसका कारण अमेरिकाको चक्करमा रहेका आफन्तहरूमा ठूलो त्रास पैदा भएको छ।
छोरो चाहिँ अमेरिका गएको छ हजुर। अब अहिलेसम्म 70-80 लाख तिर्दैछौँ हजुर। भेडा बाख्राबाट दुई पैसा कमाउँदै तिर्दै गर्छौँ हजुर। त्यो ब्याज उतै लाग्छ हजुर, ऋण त्यतै लाग्ने हो। खै त कहिले कहिले चाहिँ त्यो ऋण तिरिसक्ने हो, अझ फर्काउने कुरो गर्छन्। झन् फर्काइदियो भने त खै हामीहरू त जे यो हामी गृहस्थी डुब्ने होला।
लाखौं रुपैयाँ ऋण खोजेर अवैध ढङ्गले अमेरिका पुगेका र बाटोमा रहेकाहरूका आफन्तले उनीहरू फर्काइएपछि के गर्ने कसो गर्ने भन्ने बारे सोच्न नसकेको बताए। करोड बराबरको सावा ब्याजले दोब्बर नै हुन थालेपछि सन्तान अमेरिका पुगेर काममै लागे पनि तिर्न धेरै समय लाग्ने उनीहरूको दुखेसो छ। अमेरिकामा 6 महिनादेखि काम गरिरहेका रुकुमकै एकजनाले नाम नबताउने शर्तमा आफूहरू डरले काममै जान छोडेको बताए। रुकुम पश्चिमबाट के कति सङ्ख्यामा अमेरिका पुगेका छन् र उनीहरूको अवस्था के छ भन्ने बारे कुनै आधिकारिक तथ्याङ्क यहाँका सरकारसँग छैन।
वैधानिक रूपमा गएको भए त्यसको डाटा कलेक्सन गरेर कस्तो अवस्था छ भन्न सक्ने अवस्था पनि सिर्जना हुन्थ्यो, होइन? त्यसो भएको हुनाले उनी अवैध रूपमा गएको हुनाले पनि त्यसको यकिन डाटा हामीसित छैन। तर हजारौँ सङ्ख्यामा गएका मान्छेहरू अझ बढी अलपत्र परेका छन्, अप्ठ्यारोमा परेका छन् भन्ने कुराभरि हामीलाई जानकारीमा छ।
नेपालीलाई पठाउने मानव तस्करको सङ्गठित गिरोहमाथि अनुसन्धान गर्नुपर्ने भएकाले फिर्ता गरिएकाहरूमाथि सोधपुछ गर्ने गरेको छ। कतिपयले आफूलाई फसाउनेमाथि उजुरी दिए पनि अधिकांशले पठाउने गिरोहलाई नचिनेको बयान दिएका छन्। कठिन रुट र मृत्युको मुखमा राखेर नेपालीलाई अमेरिका पठाउने भन्दै ठग्ने सङ्गठित गिरोहसम्म पुग्न फिर्ता गरिएकाहरूमाथि प्रहरीले निगरानी बढाएको हो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।